दर्शकवृन्द नमस्कार। कार्यक्रम सिधा कुरामा यहाँलाई हार्दिक स्वागत छ। म विमल थापा। कार्यक्रम सिधा कुरा तपाईँले क्यापिटल टेलिभिजनबाट हेरिराख्नु भएको छ, सँगै हामीलाई क्यापिटल एफएम र देशका विभिन्न रेडियो स्टेसनबाट पनि सुनि पनि राख्नु भएको छ। हामीलाई अनलाइनमा www.cfmone.com र radiosarangi.com अनि क्यापिटल मिडिया ग्रुपको मोबाइल एप CMG बाट पनि तपाईँले हामीलाई हेर्न, पढ्न र सुन्न पनि सक्नुहुनेछ। कार्यक्रम सिधा कुरामा समसामयिक विषयवस्तुमा बढी केन्द्रित रहेर हामी संवादमा जोडिने गर्दछौँ। अहिले भर्खरै चाहिँ हिजो मात्रै प्रधानमन्त्रीको भारत भ्रमण सकिएको छ। भ्रमण कति सफल अथवा कति असफल अथवा कति त्यो सार्थक रह्यो त्यसको बारेमा विभिन्न कोणबाट चाहिँ टीका टिप्पणी एकातिर भइरहेको छ भने राष्ट्रपतिले प्रधानमन्त्री भारत भ्रमण गएकै दिन एउटा यो बहुचर्चित भनौँ अथवा धेरै विषयमा त्यो टीका टिप्पणी भइरहेको विषय, सबैको चासोको विषय नागरिकता सम्बन्धी विधेयकमा चाहिँ उहाँले प्रमाणीकरण गरिदिनु भएको छ अहिले वर्तमान राष्ट्रपतिज्यूले। त्यो विषयमा पनि विभिन्न ढङ्गबाट त्यसको चाहिँ टीका टिप्पणी पनि भइरहेको छ भने सम्मानित सर्वोच्च अदालतमा त्यसको विरुद्धमा वा निर्णय विरुद्धमा चाहिँ मुद्दा पनि अहिले परिरहेको छ। त्यो फेरि एउटा निर्णयार्थ अब त्यो छलफलको विषय पनि रहेको छ, बहसको विषय पनि रहेको छ, एउटा त्यो विषयवस्तु रहेको छ भने पछिल्लो समयमा राष्ट्रपति, नयाँ राष्ट्रपति खास गरी रामचन्द्र पौडेल आइसके पछाडि एउटा यो गणतन्त्र दिवसको सन्दर्भमा एउटा अर्को विषयमा पनि उहाँले एउटा निर्णय गरिदिनु भएको छ, आम माफी दिनुभएको छ। नेपालको तीनवटा न्यायिक निकायबाट चाहिँ दोषी करार गरिएको व्यक्तिलाई चाहिँ आम माफी दिनुभएको छ। यो राजनीतिक विषयवस्तु थियो अथवा यो सही थियो, यो गलत थियो भन्ने विषयमा विभिन्न कोणबाट चाहिँ त्यसको टीका टिप्पणी पनि भइरहेको छ। आज मैले एकजना त्यस्तो व्यक्तिलाई चाहिँ कार्यक्रममा आमन्त्रण गरेको छु जो खास उहाँ कानुनको विज्ञ पनि हुनुहुन्छ, प्राध्यापक पनि हुनुहुन्छ। कानुनी कोणबाट चाहिँ हामी आजको विषय जस्तो दुई तिनवटा विषयवस्तुमा अलिकता त्यसलाई समीक्षा गर्ने कोसिस गर्नेछौँ गहन ढङ्गले। सँगसँगै राजनीतिक विषयवस्तु, प्रधानमन्त्रीको भारत भ्रमणको विषयमा पनि हामी छलफल गर्ने कोसिस गर्नेछौँ। प्राध्यापक एवं विश्लेषक, कानुनका प्राध्यापक हुनुहुन्छ डाक्टर ज्ञान बस्नेत आज मेरो पाहुना हुनुहुन्छ, उहाँसँग संवादमा जोडिने छु म अब। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरामा।
हस्, नमस्कार, धन्यवाद।
संक्षिप्तमा चाहिँ पहिला एउटा यो अहिले पछिल्लो विषयमा अलिकति हामी छलफल गरिहालौँ। जस्तो प्रधानमन्त्री भारत भ्रमण फर्किनु भएको छ, उहाँ फर्केर आउनुभएको छ, 4 दिने भारत भ्रमण सम्पन्न भएको छ। प्रधानमन्त्री स्वयंले चाहिँ यो अत्यन्तै सफल भयो, सार्थक भयो भनिएको छ भने अर्कोतिर फेरि यो सोचे अनुरूप भएन भन्ने पनि अर्को कोणबाट टीका टिप्पणी भइरहेको छ। पहिलो मेरो जिज्ञासा चाहिँ प्रधानमन्त्रीको भारत भ्रमणमा केन्द्रित हुन्छ, त्यस पछाडि म तपाईँसँग अरू कानुनी विषयमा पनि छलफल गर्नेछु, अरू थुप्रै मुद्दाहरू छन्। यो भ्रमणलाई तपाईँ एउटा चाहिँ राजनीतिक हिसाबले पनि एउटा सचेत व्यक्तित्व विश्लेषकको हिसाबले हेर्दाखेरि चाहिँ प्रधानमन्त्रीको भारत भ्रमण कस्तो रह्यो भन्नुहुन्छ, तपाईँको विचार चाहिँ कस्तो छ?
हजुर, अब यो व्यक्तिगत रूपमा त अब उहाँलाई बेफाइदा त हुने कुरै भएन होइन। व्यक्तिगत रूपमा पारिवारिक रूपमा र आफ्नो पार्टीगत हिसाबले पनि उहाँलाई अब फाइदै भयो होला होइन। पुगेर आउनुभयो। अब 6-7 महिनाको लामो चाहिँ अब रोइलो होइन, अब प्रयास अब होइन, उता चाइनातिरको चाहिँ अब निम्तोलाई पनि पहिले अब अस्वीकार गर्नुभएको केही केही महिना अगाडि, पहिले दिल्ली नै जाने, अब त्यहीँ अब दर्शन गरेपछि मात्रै अब अन्त भन्ने किसिमको हाम्रो यो पुरानै एउटा परिपाटी होइन। दिल्लीको दर्शन जसरी पनि गर्नै पर्ने, अब जानुपर्ने कारण त केही पनि थिएन वास्तवमा होइन। यस्तो राष्ट्र यस्तो सङ्कटमा परेको छ, आर्थिक रूपमा डामाडोल भएको अवस्थामा यति फुर्सदिलो भएर अब ती 1 घन्टाको बाटो होइन, अब 1 घन्टा 20 मिनटको बाटो, अब 4-4 दिन दुनियाँ घुमेर अब मठ मन्दिर समेतमा चाहिँ अब दर्शन गरेर पूजा गरेर पनि भ्याउनु भयो होइन। कति फुर्सदिलो देखिनु भयो भन्ने किसिमको पनि छ होइन। अब त्यहीँ जानुपर्ने बाध्यता पनि थिएन वास्तवमा। जुन उहाँले चाहिँ भन्नुभएको थियो नि, बडो चाहिँ अब ऐतिहासिक हुनेछ है यो हाम्रो अब यात्रा चाहिँ अहिले चाहिँ यो चाहिँ एकदम डाइनामिक ठुलो परिवर्तन हुन्छ हाम्रो भारतसँगको सम्बन्धमा चाहिँ एउटा चाहिँ नयाँ कोर्समा पुग्छ र एउटा उचाइमा पुग्छ भनेर उहाँले ठुलो ठुलो कुरा गर्नुभएको थियो होइन। अब वास्तवमा त्यो अनुसारको अब केही पनि छैन र जुन उहाँले अचिभमेन्ट गर्ने यो चाहिँ प्रगति भयो भन्नुभएको छ नि, त्यो चाहिँ सामान्य एउटा कर्मचारी लेभल अथवा चाहिँ मिनिस्ट्रियल लेभलकै अब भेटघाटले पनि त्यो चाहिँ हुने कुरा थियो होइन। उठाउनु पर्ने कुरा कुनै पनि उठाइएन, अब दिनुपर्ने कुरा उहाँले दिनुभयो र भारतले जुन एकदम
जस्तो तपाईँले अहिले उठाउनु पर्ने कुरा चाहिँ उठाउनु भएन, दिनुपर्ने कुरा दिनुभयो भन्नुको अर्थ तपाईँले के इङ्गित गर्दै हुनुहुन्छ?
अब नागरिकताको कुरा पनि अहिले आउला होइन। अब यहाँलाई पक्कै जिज्ञासा होला, अब नागरिकता पनि अब यो चाहिँ बोकेर जानुभयो होइन, उहाँ बोकेर बुझाउनु भयो अहिले आउला।
त्यो विषयमा हामी अहिले फेरि छलफल गरौँ होला होइन?
अब अनि त्यो अरू अनि अब अरू अरू कुराहरू चाहिँ अब जस्तै अब भारतलाई त अब नेपालसँग के मतलबहरू त लिनु छ सबै कुरा होइन।
अरू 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 चिजहरू।
अब यो शताब्दीदेखि अब भारतले हामीले पेल्दै आएको ठोल्दै व्यवहार गरेको पनि सत्य हो, 76 ठाउँमा सीमा मिचिएको कुरा पनि सत्य नै हो।
होइन। अब हामी एयरपोर्ट बनाउँछौँ, सारा गर्छौँ, अब त्यसमा चाहिँ अब हवाई रुट दिँदैन होइन। अब लुम्बिनी चाहिँ विमानस्थल यता पोखरा विमानस्थल बनेको छ, हवाई रुट नदिएर हामीले महँगो मार्ग अथवा चाहिँ उडान इन्टरनेसनल उडान चाहिँ अब प्रभावित भइरहेछ। अब हाम्रो अरबौँ अरब चाहिँ अब त्यो चाहिँ लगानी भएको छ। अब यो हाइड्रो पावरको कुराहरू जस्तै होइन, अब अरुण तल्लो भन्ने र यतापट्टि अब फुकोटको जुन कर्णालीको कुराहरू छन् होइन, अब त्यो पनि अब सरासरी अब जिम्मा लगाउने जस्तै नै कुरा भयो। अब यता अरुण तल्लो अब चाइनाबाट अब अरू विदेशी कम्पनीबाट खोसेर त्यता दिने काम भयो होइन। अनि त्यसो हुँदाखेरि अब उसलाई त केही छैन कि भारतको लागि भनेको त हाम्रो यहाँ त हाम्रो रिसोर्सको चाहिँ एउटा चिन्ता हो, यहाँको पानीको चिन्ता हो, अरू के चिन्ता हुन्छ र। अनि उनीहरूले उठाउनु पर्ने कुरा उठाइहाल्यो, उनीहरूले त्यो प्राप्त गरि नै हाल्यो जे जे पाउनुपर्छ भन्ने कुरा होइन। अब हामीले उठाउनु पर्ने कुरा अघि भने सिमानाको कुरादेखि लिएर अब होइन केही उठेन।
सिमानाको कुरा त खासै उठेन नि, होइन?
अब त्यो चुचे नक्साको कुरा पनि उठेन, सिमानाको कुरा उठेन, इपिजीको चाहिँ रिपोर्टको कुरा थियो, त्यो 5 वर्ष 6 वर्षदेखि पेन्डिङमा छ, त्यो एकदमै महत्त्वपूर्ण है। हाम्रो चाहिँ अब यो भारतसँग भएको चाहिँ शताब्दीदेखि अगाडिको असमान सन्धि, असमान सम्बन्ध जुन एकपक्षीय भारतमाथि भएको कुरा छ, हामी त गरिब राष्ट्र हो, त्यसलाई चेन्ज गर्नुपर्छ र चेन्ज गर्ने यो प्रक्रिया छन्, यसरी जानुपर्छ, यो यहाँ यहाँ समस्या छ, यसलाई यसरी ट्याकल गर्नुपर्छ भनेर दुई देशकै अब प्रबुद्ध वर्गहरू बसेर चाहिँ गरेको रिपोर्ट अब न हाम्रो प्राइम मिनिस्टरले बुझ्ने चाहिँ अब आँट गर्नुभयो, न त उता चाहिँ अब मोदी सरकारले अथवा मोदी प्रधानमन्त्री मोदीले बुझ्नुभयो होइन। अब त्यो त्यत्तिकै त्यो चाहिँ अब त्यो कहाँ थन्केर बसेको छ त्यो थाहा छैन। र यी कुरा थियो नि त उठाउनु पर्ने, चुचे नक्साका कुरा थियो। अब भनेपछि हाम्रो चाहिँ 76 ठाउँमा चाहिँ अब सिमाना मिचिएको कुरा, अब सुस्ताको कुरादेखि लिएर अब यो हवाई रुटको कुरा सँगसँगै अब अरू चाहिँ अब यावत कुराहरू टिपिजीको रिपोर्ट भनिहालेँ। अब यो कुरा उठा हाम्रो राजनीतिक समस्या त त्यो हो नि त, अरू लेनदेन रिसोर्स पानी भन्ने कुरा त छँदैछ, त्यो हुँदै गर्छ होइन। अब बङ्गलादेशलाई हामी बिजुली बेचिरहेको छौँ, अब त्यो चाहिँ बङ्गलादेशको त्यहाँको नीति तथा कार्यक्रममै नेपालबाट बिजुली किन्ने भनेर अहिलेको सरकारले राखेको छ। त्यहाँ पनि निकै ठुलो हङ्गामै भयो त त्यति बेला, हाम्रो जस्तै छ नि त हाम्रो साउथ एसियाको परिपाटी। अनि त्यस पछाडि अब भारतले अब हो त्यो बाटो दिने नदिने अहिलेसम्म टुङ्गो छैन। अब हो त्यो बारेमा पनि कुरा अब उठाउने चाहिँ कुनै चेष्टा भएन। बरु चाहिँ लिपुलेक र चाहिँ उता लिम्पियाधुराको जग्गा चाहिँ उता दिएर अब यतापट्टि चाहिँ अब यो कुन चाहिँ यो बङ्गलादेशसम्म पुग्ने बाटो चाहिँ बरु साटौँ भन्ने किसिमको एउटा चाहिँ होइन
त्यो खालको अभिव्यक्ति आइसके पछाडि त एक खालको अब जस्तो आज सदनमै पनि एक खालको यो चर्काचर्की विषय बन्ला जस्तो देखियो। प्रमुख प्रतिपक्षीले त एक खालको घोषणा गरिसकेको छ कि सदन अवरोध गर्ने र प्रधानमन्त्रीको जवाफ खोज्ने भन्ने जस्तो उहाँहरूको अभिव्यक्ति आइसकेको छ।
आइसक्यो
यसले त एक खालको माहौल अब फेरि आन्तरिक हिसाबले फेरि बिग्रेला है।
होइन। यो त यो अब यस अब यो आन्तरिक पनि बिग्रिन्छ र अब यसले अब सम्पूर्ण कुराहरू हामी हल्का फुल्का बोल्ने, एउटा बिना तयारी बोल्ने के हो, अन्तर्राष्ट्रिय अभ्यास चाहिँ छ यो होइन। अब संसारभरि नै युरोपमा पनि पहिले भएको हो। बङ्गलादेशसँग हिजो चाहिँ अब सीमानहरू चाहिँ मिलाउँदाखेरि पनि भारतले अब त्यो अब साटफेर गरेकै छ जग्गा होइन। अब त्यो जग्गा साटफेर गर्ने कुरा अब हाम्रो पनि पहिला राजा महेन्द्रको कालमा पनि कतिपय कुराहरू यो चाहिँ यो शारदा ड्याम उता के बनाउँदाखेरि अब अलिकति भारतलाई चाहिँ हामीले दिएको र अब भारतले उताबाट हामीले लिएको र यताबाट दिएको, अझै पनि कति निकै ठुलो जमिन हामीले त्यति बेलाको जमिन लिने बाँकी छ सम्झौता अनुसार होइन। त्यो पहिला पनि प्र्याक्टिस चाहिँ भइसकेको कुरा हो होइन। तर आज आएर अब पारवन सन्धि छँदैछ फेरि। अब हाम्रो चाहिँ अब यो ल्यान्डलक कन्ट्री, हाम्रो चाहिँ अन्तर्राष्ट्रिय कानुनले पनि अब भारतले कुनै रोक्न पाउँदैन होइन। अन्तर्राष्ट्रिय कानुन अनुसार त हामी पनि भारत जत्तिकै एकदमै सार्वभौम सत्ता सम्पन्न मुलुक हो नि त, कुनै डाउट छैन त्यसमा त। हामी ल्यान्डलक राष्ट्र हो। अब हाम्रो त्यो ल्यान्डलक राष्ट्रको अधिकारहरू अन्तर्राष्ट्रिय कानुन सुनिश्चित गरेको कुरा छ। बङ्गलादेशसँग जाने एक्सेस टु सी भनेर चाहिँ अब हाम्रो चाहिँ अब भारतले चाहिँ त्यसमा चाहिँ बिना शर्त हामीले चाहिँ विदाउट एनी कन्डिसन हामीले त्यो दिनुपर्छ होइन। अनि अब त्यसर्थ
यसमा जस्तो प्रधानमन्त्रीले चाहिँ जस्तो यो विषय अहिले किन उठान गर्नुभयो होला कि जस्तो त्यहाँ तपाईँले चाहिँ जस्तो अहिले यो भ्रमणकै बेलामा पनि त्यो खालको मनोविज्ञान चाहिँ तपाईँले के पाउनुहुन्छ कि जस्तो भारतले त्यो खालको एक खालको के आन्तरिक रूपमा दबाब दिएको जस्तो देखिन्छ तपाईँ?
त्यस्तो त अब भारतले के चासो अब
जस्तो उहाँले किन चाहिँ यो विषय तपाईँले एकातिर भनिराख्नु भएको छ कि यो अन्तर्राष्ट्रिय एउटा कानुनले सर्वविदितै छ कि हामीले त्यो प्राप्त गर्नुपर्ने अधिकारको लागि त्यो प्राप्ति गर्ने सन्दर्भमा चाहिँ फेरि यो अर्को सन्दर्भ जस्तो लिपुलेख र हाम्रो कालापानीको विषय त्यो उठान गर्नुपर्ने विषय थियो जस्तो लाग्छ।
अधिकार छ, अधिकार छ। अब त्यो चाहिँ अब उठान गरेर अब जुन त्यो साटफेरको कुरा होइन कि, साटफेरको कुरा त हाम्रो पारवान सन्धि छँदैछ, त्यसरी सुनिश्चित गर्छ, अन्तर्राष्ट्रिय कानुन दिएको छ, पारवान सन्धि अबले त्यो जुन सबै कुरा भइहाल्यो। जुन उहाँले एक्सचेन्ज गरौँ भन्ने कुरा भनेको त्यो आवश्यकता थिएन। बरु उहाँले के गर्नु पर्थ्यो भने यो चुचे नक्सा लिम्पियाधुरा र चाहिँ अब लिपुलेखको चाहिँ अब तपाईँहरूले राखेको सेना चाँडोभन्दा चाँडो फर्काइदिनु पर्यो भनेर चाहिँ उहाँले चाहिँ स्पष्टसँगले कुरा राख्नु पर्यो। अब त्यो जमिन हामीले आवश्यक पर्यो, अहिलेसम्म चलाउनु बरु हामी भाडा लिँदैनौँ, अब तपाईँहरूको उद्देश्य पनि पुरा होला, 6-7 दशक भइसक्यो, अब चाहिँ खाली गरिदिनुहोस् र हाम्रो सेना हामी आफ्नै प्रयोजनको लागि हामी प्रयोग गर्छौँ, अब खाली गरिदिनुहोस् भनेर चाहिँ उहाँहरूले स्पष्टसँगले कुरा राख्नु पर्थ्यो। अब उहाँले अब त्यो कुरा चुक्नु भयो र होइन
त्यो त भन्न सक्ने त सायद उहाँको मात्रै रहेन, हाम्रो नेतृत्वले प्राय जोसुकै कार्यकारी हुँदाखेरि पनि त्यो विषय त उठान गर्ने त्यो हिम्मत राखेको त देखिएन, होइन?
सबैले गर्नुपर्छ त्यो त, होइन सबैभन्दा ठुलो कुरा त्यही त भयो त। हो त त्यो होइन, त्यो होइन, हो त हिम्मत कहिले पनि राखेन। र अब भारतको चाहिँ अब पूर्व राजदूत अब नेपालको लागि होइन, उहाँले अब त्यो जमिन चाहिँ अब रञ्जित रेकै मैले पनि हेरेँ, अब यहाँ नेपाली कुनै एउटा पत्रकारले नै अब लाइभ टेलिभिजन दिइरहेको मैले पनि हेरेँ, इन्टरभ्यू लिनु भएको छ, उहाँले त स्पष्ट नै बोलिहाल्नुभयो होइन, अब यो भारतको जमिन हो र भारतले त्यसलाई चाहिँ अब फिर्ता गर्ने कुनै उनै छैन र हामी त्यो फिर्ता हुँदैन भनेर उहाँले बोलिसक्नुभयो होइन।
ओहो
अब भारत सरकारकै आधिकारिकता हो भनेर त्यसलाई त हामीले त भन्न त मिलेन, मान्न त मिल्दैन, एउटा प्राइभेट एउटा रिटायर एउटा चाहिँ अब मान्छेले बोलेको कुरा हो होइन।
ओहो
तै पनि अब भारतको अब त्यो दाबी अब पुरानै हो, त्यो त्यही खालको नै हो र अब एकदमै यो जटिल प्रक्रिया छ होइन। र अब त्यो भूमि अब हाम्रो हो भन्ने कुरामा कुनै विवाद छैन, त्यो विवादित भूमि होइन भनेर हामीले दाबी गर्नु पर्यो र अब चाँडोभन्दा चाँडो अब सेना फर्काउनेतिर नै हामी चाहिँ लाग्नुपर्छ र हाम्रो चाहिँ अब हित पनि त्यसैमा हुन्छ। अब साटफेर गर्नेतिर लाग्यो भने त्यो साटफेर गर्ने कुरा एउटा पोलिटिकल स्टेटमेन्ट चाहिँ पक्कै पनि हो, राजनीतिक स्टन्ट र पोलिटिकल स्टन्ट चाहिँ पक्कै पनि उहाँले गर्नुभयो होइन। तर पनि अब त्यो चाहिँ उहाँले अब त्यतिकै हच्चको भरमा अब हाम्रो प्रधानमन्त्री, हाम्रो कुनै पनि नेतृत्व अब के बोल्ने के नबोल्ने, अब एउटा चाहिँ सामान्य एउटा डिप्लोमेटिक म्यानर्स के हो, अनि तयारी कसरी गर्नुपर्छ होइन, अब कोसँग बस्दाखेरि कसलाई कहाँ राख्ने, विदेश सचिव अथवा चाहिँ विदेश मन्त्री छेउमा राख्नुपर्छ कि पर्दैन, अब केही एउटा टिपोट गर्ने मान्छे पनि चाहिन्छ कि चाहिँदैन छेउमा, कसरी उभिने भन्ने कुरासम्म त्यो एउटा सामान्य त्यो भेटघाटमा त्यो खालको शिष्टाचार समेत नभएको मान्छेहरूले अनि भनेपछि त बेइज्जत भएको छ नि त हेर्दाखेरि। अनि त्यस्तो व्यक्तित्वहरूले अब जुन अब त्यो बोल्नुभयो, अब त्यो हचकहरू त एउटा गम्भीर कुरा हो त्यो। अब त्यो त्यति हल्का फुल्का रूपमा लिएर उहाँले चाहिँ अब त्यो एउटा राष्ट्रिय सहमति लिएर ठुलो एउटा तयारीको साथ भित्रभित्र दुई पक्ष केही कुराहरू एउटा अन्डरस्ट्यान्डिङमा पुगेपछि त्यो कुरा निकाल्नु पर्थ्यो। त्यो सम्भव चाहिँ हुन्छ फेरि होइन भविष्य बाटोमा, त्यो त विश्वव्यापी मान्यता हो नि त। तर गर्नुपर्ने के भन्दाखेरि दुई पक्ष चाहिँ भित्रभित्र चाहिँ सहमति गरेर होइन यताउता गरेर अलिकति अन्डरस्ट्यान्डिङ भइसकेपछि र राष्ट्रिय रूपमा पनि एउटा माहौल बनाएर हरेक त यो त कुनै दल पार्टी व्यक्ति र चाहिँ यो देउबा ओली अथवा चाहिँ रामचन्द्र पौडेलको मात्रै कुरा भएन नि त, यो त हाम्रो सामरिक राष्ट्रियताको कुरा र जमिनै बेच्ने कुरा, जमिनै दिने कुरा, साट्ने कुरा भनेको हामी एउटा जमिन चाहिँ पल्लो छिमेकीसँग चाहिँ म एउटा जमिन आदि अलिअलि त्यहाँ मिलाउन त भन्दाखेरि त हामी हजार पटक सोध्छौँ क्या त्यो चाहिँ है।
ओहो
छिमेकीले यदि 2 फिट चाहियो मलाई यतापट्टि दिनुहोस् न भनेर कोही आउनुभयो भने के हुन्छ, त्यसमा हजारचोटि सोचेर लिगालिटी के हो, कसरी सम्पूर्ण पढ्ने चाहिँ आङ्कलन के हो त, कन्सिक्वेन्सेस के हो, त्यो सम्पूर्ण हेरेर गर्छु भने अब एउटा जमिन अब अर्को राष्ट्रसँग साट्ने कुरा अब फ्याट्टै गरेर चाहिँ
यो चाहिँ प्रधानमन्त्री स्तरको व्यक्तिबाट चाहिँ एउटा छिमेकी मुलुकको भ्रमणको बेलामा यो दिन हुने स्टेटमेन्ट हो कि होइन?
होइन, यो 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 अत्यन्तै गलत कुरा हो।
तपाईँलाई के लाग्छ त्यो कुरा?
यो दिनु हुँदैन। तयारी साथ अब कुनै अन्डरस्ट्यान्डिङ नेसनल माहौल बनाएर राष्ट्रिय रूपमा होइन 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 राष्ट्रिय यसो हो होइन, राष्ट्रिय सहमति उहाँ यहाँ त पार्लियामेन्ट छ, उहाँ एक्लैले चलाउने होइन नि त, जनप्रतिनिधि छन्, राष्ट्रपतिको कार्यालय छ, विभिन्न चाहिँ सिभिल सोसाइटी छ, यता 3 करोड नेपाली जनता छ र यो हामी 3 करोड नेपाली जनताको भविष्य सँगसँगै राष्ट्रिय सुरक्षा र यो राष्ट्रको अस्तित्वको कुरा समेत हो नि त।
त्यो राष्ट्रिय सहमतिको विषय हुन सक्थ्यो होला, होइन? यदि आवश्यकता हो भने मुलुकको हितमा।
उहाँले हलपलको रूपमा चाहिँ अब जे पाए त्यही बोलिदिने, उहाँ त प्रचण्ड मात्रै होइन, होइन उहाँको ब्याकग्राउन्ड हामीलाई मतलब होइन के हो कसो। र नेपाल राष्ट्र 3 करोड नेपाली जनता यो सभ्यता र भूगोलको चाहिँ नेतृत्व गरेर हामीले पठाएको मान्छे हो नि त। यो काम गरेर चाहिँ उहाँ चाहिँ लिएर आउनुहोस्, यो दिएर आउनुहोस्, नदिने कुरा नदिनुहोस्, यो कुरा राखेर चाहिँ आउनुहोस् र यो हाम्रो 3 करोड नेपाली जनताको भोइस हो, तपाईँ गएर चाहिँ हामी सबै जान नमिल्ने हुनाले तपाईँ चाहिँ गएर त्यहाँ चाहिँ बोलेर मिलाएर आउनुहोस् भनेर हामीले पठाएको हो नि त। त्यो त उहाँको त संवैधानिक ड्युटी पनि छ, कानुनी दायित्व छ, राजनीतिक दायित्व छ होइन। अनि भनेपछि अब जे पाए त्यही अब बोलिदिइसकेपछि फेरि त्यो राजनीतिक स्टेटमेन्ट हो, भविष्य बाटोमा राजनीतिक रूपमा त्यो कति फिजिबल छ, कति सहज छ त्यो कुरा, अब सारा कुरा छ नि त।
एक्ज्याक्टली।
त्यो फेरि यसो छ, फेरि हो त्यो लोकेसन भनेको भारतको अब अत्यन्तै संवेदनशील अब सामरिक दृष्टिकोणले चिकन नेक भन्छ कि, अनि हो त्यो चिकन नेक हामीले त्यो बाटो दिँदाखेरि पनि चाहिँ उतापट्टिको भागै अब उता भारतबाट छुटिने कुराहरू छ त्यसमा होइन।
अब
भनेपछि अब भारतले अब त्यो कुरा कसरी स्वीकार गर्ला त्यो त होइन। उनीहरू त अब फेरि उनीहरूलाई जरुरत के छ त्यो कुरा हामीले त जरुरत छ, लिपुले खानै पाएको छ, आफूले जस्तो गरेर खाइरहेको छ, 6-7 दशकदेखि खाइरहेको छ आनन्दसँगले, आफ्नो चाहिँ त्यहाँबाट चाहिँ गर्नुपर्ने काम गरिरहेको छ, सेनै लिएर राखेको छ र दादागिरी गरेकै छ।
ओहो,
र हाम्रो नक्साहरूको चाहिँ अहिले जुन त्यो जुन छ नि त्यो मुरल नक्सामा त्यो म्युजियममा राख्नुपर्ने नक्सालाई ल्याएर चाहिँ पार्लियामेन्ट जस्तो चाहिँ अब राजनीतिक भवन ल्याएर राखेको छ र यो चाहिँ अखण्ड भारत भनेर फेरि राखेको कुराहरू पनि हामीले देख्यौँ होइन। अनि त्यो पनि त अर्को प्रसङ्ग जटिल छ नि त। अब त्यो कुरा उहाँहरूले कहिले अब उठाउने आँटै गर्नुभयो।
यसमा ठिक छ, यो विषयमा हामी फेरि पनि अलि बृहत्तर ढङ्गले छलफल गर्न कोसिस गरौँला हामी पछिल्लो श्रृङ्खलाहरूमा।
हजुर हजुर
आज जस्तो यो प्रधानमन्त्रीको जुन फर्के सँगसँगै जुन खालको स्टेटमेन्ट आयो, त्यो स्टेटमेन्ट आइसके पछाडि आज अब बजेट हाम्रो यो अधिवेशनमा बजेटमाथिको छलफलको क्रम सदन चल्दै गर्दाखेरि प्रमुख प्रतिपक्षी दलले त्यसलाई अवरोध गर्ने सङ्केत चाहिँ अहिले बिहान नै उसको स्टेटमेन्ट आयो। अबको जस्तो यो वातावरण कस्तो भन्ला यहाँ हाम्रो नेसनल पोलिटिक्समा चाहिँ यसको यो विषयले कतातिर लैजाला त्यसो देखिन्छ कि,
अब यो चाहिँ अब खासै हाम्रो फेरि अब विरोधमाथि विरोध गर्ने अब प्रक्रिया प्रचलन पनि छ होइन। अब सारा कुराहरू छन्। अब यो
अथवा त्यहाँ उहाँको केही स्टेटमेन्ट फेरि अर्को स्टेटमेन्ट आयो भने त्यो साम्य हुने सम्भावना देखिन्छ कि देखिँदैन?
अब साम्य हुने त अब कसरी हुन्छ? उहाँले जे होस् अब उहाँले गरेको हरेक प्रधानमन्त्री पुष्पकमल दाहालले गरेको हरेक जति पनि क्रियाकलाप उहाँ छ र यहाँ चित्त नबुझ्ने मान्छेले प्रश्न गर्नु पाउँछ, संसदमा डिबेट गर्नुहुन्छ, अब प्रश्न सोध्न पाइन्छ र अब उहाँले एकदम सिन्सियर भएर चाहिँ अब आन्सर दिनुपर्छ, जवाब दिनुपर्छ र संसदै अवरोध गर्ने, अब चाहिँ जनताको चाहिँ अब सदनै चल्न नदिने होइन।
त्यसको जवाब दिनुहुन्छ।
अब हो त्यो कुरा चाहिँ म चाहिँ अब स्वीकार्दिनँ, किनकि यो संसद भनेको अब अत्यन्तै अब व्यस्त बन्यो, राष्ट्रको अवस्था यस्तो छ, अत्यन्तै व्यस्त र एउटा कन्स्ट्रक्टिभ एउटा डायलग, कन्स्ट्रक्टिभ एउटा चाहिँ अब बहस अब हुनुपर्छ र प्रतिपक्षको धर्म नै विरोध गर्नु र प्रश्न सोध्नु पनि हो।
ओके,
अब प्रश्न सोध्ने र अब त्यसमा चाहिँ अब जुन अब ओली र अब नेकपा एमाले अथवा प्रमुख प्रतिपक्षले चाहिँ अब संसद अवरोध गर्ने कुराहरू छ, अवरोधभन्दा पनि यसमा चाहिँ अब संसद चल्न दिनु पर्यो, आन्सरेबल बनाउनु पर्यो र प्राइम मिनिस्टरले चाहिँ अब के चित्त नबुझेको कुरा के हो त, त्यो जमिन साट्ने कुरा के हो, अरू कुरा के हो, किन उठाउनु पर्ने कुरा किन उठाएन, केले रोको भन्ने प्रश्नहरूको अब जवाफ त हामीले पनि खोजिरहेका छौँ। अब
र उहाँले सायद अब यो जवाब यो सवाल जवाफको क्रम चाहिँ अगाडि बढ्ला। म अर्को प्रसङ्गमा यहाँसँग जोडिन खोजेँ।
दिनुपर्छ।
अब अलिकति म यो कानुनी कुराहरू, खास गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चाहिँ भारत भ्रमण गएकै दिन चाहिँ यहाँ चाहिँ फेरि यो अलिकति बहुचर्चित भनौँ अथवा धेरैको चाहिँ अलिकति चासोको विषयवस्तु नागरिकता सम्बन्धी विधेयक चाहिँ अहिलेका राष्ट्रपतिले प्रमाणीकरण गरिदिनु भयो। त्यो समय मात्रै थियो कि अथवा यो दबावमा आएर चाहिँ यो प्रमाणीकरण भयो जस्तो लाग्छ?
अब यो पुरानो रोग हो हाम्रो यो नागरिकता होइन, संवेदनशील विषयवस्तु समेत हो, राष्ट्रियताको कुरा हो यो, हाम्रो राष्ट्रिय सुरक्षाको कुरा र 3 करोड नेपाली जनताको अस्तित्व र भविष्यको कुरा समेत जोडिएको कुराहरू छ यहाँ त होइन। हामी यस्तो सानो देशले अब यसमा त नागरिकता इस्युलाई अब सिम्पल रूपमा लिएर हल्का रूपमा लिनु कदापि पनि हुँदैन।
यसमा अझ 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 क्लियर, अझ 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 जस्तो मैले क्लियर के गर्न खोजेँ भने जस्तो एउटा चाहिँ अलिकति प्रक्रियाको कुरा त्यो हुन्थ्यो हुँदैन फेरि अहिले छलफल गरौँला।
एकदम। हजुर हजुर।
अहिले जस्तो पहिलो अघिल्लो सदनले त्यसलाई पारित गरेर राष्ट्रपति कहाँ पठाइसकेको जुन विधेयक थियो त्यो विधेयकलाई अघिल्लो राष्ट्रपतिले त्यसलाई होल्ड गरिदिनु भएको विधेयकलाई अहिलेका राष्ट्रपतिले चाहिँ तुरुन्तै त्यसलाई प्रमाणीकरण गर्न त्यो कानुनी हिसाबले चाहिँ त्यो कतिको त्यो भाइबल थियो या थिएन भन्ने जिज्ञासा पनि एउटा उठिरहेको।
अब त्यो अघिकै प्रश्न पनि अलिकति थप्न चाहन्छु, अगाडिको दबाब हो कि के हो भन्ने कुरा होइन। अब मैले यो धेरै पटक यसो होइन, त्यो यसो होइन, यसो छ होइन, यो त ठुलो अब दबाब भन्दा पनि अब महादबाब हो यो होइन, किनकि हामी त सधैँ होइन हामी सधैँ दबाबमै त छौँ नि।
त्यो चाहिँ संयोग मात्रै थियो कि अथवा दबावमूलक हिसाबले उहाँ त्यही दिनै त्यसलाई प्रमाणीकरण गर्न हतारमा गरे जस्तो पनि देखियो। प्रधानमन्त्रीलाई दबाब थियो,
यिनीहरू हाम्रा मोहरा हुन्, यी साथीहरू लम्पसरवाद हुन्, जनयुद्ध हिजो उतै भएको, उतै बसेर प्रचण्डजीले हाँक्नु भएको, त्यति बेला अब हतियार उतैबाट आएको, उतै बाँच्दिएको होइन, त्यो त पछि कहीँबाट छिपेन नि त। अहिले अब छुट्टै स्वरूपमा उहाँ दिल्ली जानुभयो, पहिला अब क्रान्तिकारी नेताको रूपमा चाहिँ उहाँलाई प्रयोग गरियो, अहिले आएर अब चाहिँ अब गेरु वस्त्र धारणा गरेर चाहिँ पठाइयो भनिसकेपछि अब अर्को चाहिँ अब होइन यसो अब यसो होइन, त्यही हो होइन।
त्यसको त अब व्यापक खालको टिका टिप्पणीहरू भएकै छ होइन।
अब अर्को अवतारमा चाहिँ अब पुष्पकमल दाहाल चाहिँ अब 12 बुँदेकै अब कन्टिन्युटी हो यो, र अर्को अवतारको रूपमा गेरु वस्त्रधारी अवतारको रूपमा चाहिँ अहिलेको भारतीय सत्ताले चाहिँ उहाँलाई, उहाँ र उहाँको कम्पनीलाई प्रयोग हुँदैछ। र यसमा चाहिँ राष्ट्रपति रामचन्द्र पौडेल पनि चाहिँ उहाँ पनि अझै मुछिनु भयो र उहाँले राष्ट्रघाती चाहिँ अपराध गर्नुभएको छ। यो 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 एकदमै ब्लन्डर हो र यसो छ। अनि यसमा मैले थप्नै पर्ने कुरा के छ भने यो संयोग मात्रै थिएन, यो राष्ट्रपतिको महत्त्व जुन हाम्रो यो राष्ट्र विद्यादेवी भण्डारीको चाहिँ अब रिटायरमेन्ट पछाडि जति बस चल्यो नि, राष्ट्रपति को हुने, यो हुने र ऊ हुने भनेर त्यत्रो ठुलो महत्त्व दिनेको कारण पनि यही हो। त्यति बेलै मैले यहाँकै स्टुडियोमा त कतै बोलेको थिएँ कि अहिलेको राष्ट्रपति अब सत्ता समीकरण भनेको यो इन्डो पश्चिमाको चाहिँ समीकरण हो। अब रामचन्द्र पौडेल राष्ट्रपति भइसकेपछि यिनको सबैभन्दा पहिलो काम चाहिँ विद्यादेवी भण्डारीले चाहिँ अब तुहाइदिएको चाहिँ त्यसलाई चाहिँ नष्ट गरिदिएको त्यो नागरिकता विधेयक पास गर्नुहुन्छ भनेर मैले त्यो यसो यसो होइन यसो यसो होइन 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 मैले त्यति बेला बोलेको थिएँ र अनि सँगसँगै आएर अनि ठ्याक्कै उहाँ चाहिँ अब यो बिरामीको स्वरूपमा चाहिँ उहाँ चाहिँ अब दिल्ली जानुभयो।
त्यो पास गर्ने प्रक्रिया चाहिँ जस्तो त्यसलाई प्रमाणीकरण गर्ने प्रक्रियामा अहिले
बिरामी के हो, रोग के हो भन्ने कुरा नेपाली जनताले कहिल्यै खुलस्त पारिएको छैन होइन। अब हाम्रो सार्वजनिक सम्पत्ति राष्ट्रले तिरेको, अब खर्च गरेर लगेको भन्ने कुरा छ, के रोग थियो के हो भन्ने कुरो अपडेट पनि कहिले भएन र हामीले खोज्दा पनि खोजेनौँ होइन। उहाँको स्वास्थ्य लाभको कामना मात्रै गऱ्यौँ र उहाँ दिल्लीबाट फर्केर आउने बित्तिकै अब उहाँलाई दिल्लीले के के पिलाएर पठाइदियो, के के पढाएर पठायो। आगै भोलिपल्ट उहाँले चाहिँ आफ्नो चाहिँ नजिकका चाहिँ कानुन विज्ञहरू, कानुनविदहरूलाई बोलाएर चाहिँ यो पहिला राष्ट्रपति भण्डारीले चाहिँ अस्वीकार गरेको, यो पेन्डिङै भएको, दराजमा थन्दिएको चाहिँ नष्ट भइसकेको, निष्क्रिय भएको चाहिँ यो नागरिक विधेयकलाई रिभाइभ गर्न मिल्छ कि मिल्दैन भनेर उहाँले आफै चासो लिनुभयो। अनि पछिल्लो अवस्थामा फेरि के के बुझेर फेरि यतापट्टि आएर अब यो मन्त्री परिषदले नै निर्णय गरेर त्यसलाई बिउताएर अनि फेरि त्यो पठाएर अनि अचानक चाहिँ अब चाहिँ प्रधानमन्त्री चाहिँ अब भारत चाहिँ अब जानुभन्दा उड्नुभन्दा 1-1.5 घन्टा अगाडि मात्रै त्यसलाई चाहिँ राटिफाई प्रमाणीकरण गरेर अनि उहाँको चाहिँ प्रचण्डजीको पकेटमा हालिदिएर उहाँ दिल्ली जानुभयो। अब यो भनेको यो अत्यन्त यो चाहिँ यसो छ, यो चाहिँ एकदमै गिफ्ट स्वरूप, यो चाहिँ भारतको कन्डिसनै यही थियो।
यो
नत्र 6 महिनासम्म प्रचण्ड पुष्पकमल दाहालले भारत आउँछु भनेर रोइलो गर्नुभयो नि, पहिले त्यो काम गरेर आउनुहोस् भन्ने किसिमको कन्डिसन पऱ्यो।
ओके ओके
यो सङ्घिक मात्रै होइन कि एकदम
ओके, यो ठिक छ। जस्तो प्रधानमन्त्री चाहिँ भारत भ्रमण जानु पूर्व भारतलाई एक खालको शब्द प्रयोग गर्दा उपहार भनौँ अथवा खुसी बनाउनु भनौँ, जेसुकै बनाउनले यो विधेयक चाहिँ प्रमाणीकरण गरियो भनेर यहाँ भन्दै गर्दाखेरि, तर त्यो प्रक्रियागत हिसाबले अहिलेको राष्ट्रपतिले त्यसलाई प्रमाणीकरण गर्न त्यो विधिसम्म थियो या थिएन भन्ने विषय पनि अहिले उठिरहेको छ।
एकदम यसो मैले बुझेँ।
त्यसमा चाहिँ तपाईँ एउटा कानुनको प्राध्यापक भएको हिसाबले मेरो जिज्ञासा
होइन, यो त यो यसो यसो यो त मैले भने कि संविधानको विरुद्धमा, मूल्य सम्पूर्ण चाहिँ मूल्य र मान्यताको विरुद्धमा र यो चाहिँ अब संविधानले के भन्छ भने नि, हाम्रो संविधानले के भन्छ भने यो जुन अघिल्लो पार्लियामेन्टले यो चाहिँ पारित गरेको कुरा, अघिल्लो पार्लियामेन्ट चाहिँ अब पारित गरेको कुनै पनि बिजनेस विषयवस्तु कानुन विधेयक जेसुकै होस् त्यो पार्लियामेन्ट भङ्ग भयो भने त्यत्तिकै निष्क्रिय हुन्छ भनेपछि त्यो त गइसक्यो होइन, त्यो त आफ्नो कार्यकाल पुरा गरेर यसो होइन यसो त्यसलाई अहिले फेरि कस्तो भन्दाखेरि यो फास्ट ट्र्याक हतार किन, सबैभन्दा प्रधानमन्त्री उड्ने दिनै किन, बिहान कसैको फोन आएको थियो कि कतैबाट चाहिँ आकाशवाणी आयो कि रामचन्द्र पौडेललाई अथवा चाहिँ पुष्पकमल दाहाललाई, किन यस्तो किसिमको गरिन्छ यहाँ चाहिँ?
त्यो कसरी कसरी? ओके ओके। यदि त्यसलाई प्रमाणीकरण गर्ने हो भने फेरि त्यसलाई अर्को प्रोसेसबाट जानु पर्थ्यो।
हो त्यो त हो नि त, कतैबाट आकाशवाणी आएकै हो भन्छु म चाहिँ, आकाशवाणीबाट केही आयो कि पौडेलजी के हो भनेर चाहिँ कतैबाट चाहिँ फोन नआइकन त्यो सम्भव थिएन र फोन आएर नै त्यो भयो र मरिसकेको तुइसकेको निष्क्रिय भइसकेको त्यो एउटा चाहिँ कागजको टुक्रालाई फेरि चाहिँ बिउताउने काम भएको छ। यो भनेको राष्ट्र विरुद्धको अपराध हो, संविधान विरुद्धको अपराध हो, सबैभन्दा ठुलो चाहिँ राष्ट्रघात चाहिँ अब भएको छ र सिस्टमै भत्ताभुङ्ग पार्ने चाहिँ काम भएको छ।
त्यो चाहिँ त्यसमा राष्ट्रपति मात्रै दोषी जस्तो लाग्छ तपाईँलाई?
यसो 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 होइन यसो यसो होइन यसो यसो यस अर्थमा त राष्ट्रपतिलाई अहिले नै चाहिँ आजै अहिले 5 मिनट पछाडि नै महाअभियोग चाहिँ दर्ता गर्नुपर्छ उहाँको विरुद्धमा।
जस्तो यसमा
अनि त्यहाँबाट सँगसँगै यसलाई उठान गर्ने जुन छ नि प्रधानमन्त्री, अब मन्त्री परिषद, प्रधानमन्त्रीले पनि राजीनामा दिनुपर्छ।
क्याबिनेटले त्यसलाई हो क्याबिनेटले एक खालको फेरि त्यसलाई डिसिजन गर्यो कि त्यसलाई फेरि अगाडि बढाउनलाई दियो।
यो त यस्तो गम्भीर अपराध हो।
त्यो क्याबिनेटले डिसिजन गरिसकेको, राष्ट्रपति कहाँ पुगिसकेको विषयलाई राष्ट्रपतिले त्यसलाई प्रमाणीकरण गर्नुको विकल्प थिएन भनेर भन्यो भने चाहिँ के हुन्छ?
होइन, त्यो त अब किन भन्दाखेरि राष्ट्रपतिको चाहिँ काम र हैसियत के हो भनेपछि संविधानको संरक्षक, अभिभावक, सिस्टम होइन, यसो यसो त्यस्तो हुँदैन होइन, यसो होइन, यसो यसो हिजो यसो छ होइन, यसो छ यसो छ होइन, यसको उठानै गलत भयो।
रोक्यो भने पनि फेरि निरङ्कुश राष्ट्रपति भयो भनेर यहाँ आवाजहरू त्यसरी पनि उठिरहेको देखिन्छ विगतमा, होइन? नरोक्दाखेरि पनि यो चाहिँ फेरि यसले रोक्नु पर्थ्यो भन्ने। ओके,
उठानै गलत भएको हुनाले संसद अधिवेशन चलिरहेको छ, यो निष्क्रिय भएको छ। निष्क्रिय भइसकेको डकुमेन्ट चाहिँ मलाई बाध्य नगर्नुहोस्, त्यो एउटा नोट बनाएर यो चाहिँ लगेर चाहिँ अहिले चलिरहेको संसदमा चाहिँ दफादार दफाबार छलफल गरेर त्यसलाई पारित गरेर उठान गरेर सिग्नेचर गरेर मलाई पठाउनुहोस् भनेर त्यति त भन्नु सकिन्छ नि।
त्यो
यसो अनि यसो छ। अनि मन्त्री परिषदले आफै कुनै पनि विधेयकहरू उठान गर्न सक्दैन, त्यो त पार्लियामेन्ट उठान भएको हुनुपर्छ।
ओके।
निष्क्रिय भइसकेर चाहिँ तुइसकेको त्यो चाहिँ विधेयकलाई मन्त्री परिषद प्रधानमन्त्रीको एउटा टिमले चाहिँ त्यसलाई चाहिँ फेरि रिभाइभ गरेर यसलाई प्रमाणित गर भनेर जुन उहाँले मन्त्री परिषदले गरौँ, जस सामान्य अवस्थामा अध्यादेश बाहेक अरू विधेयकहरू मन्त्री परिषदले राष्ट्रपतिले डाइरेक्ट पठाउँदैन, अध्यादेश मिल्छ। फेरि यो अध्यादेश हो र त विधेयक हो नि त। अनि त्यो अर्थमा त्यसमा त सम्पूर्ण गम्भीर कानुनी र संवैधानिक त्रुटि थियो। राष्ट्रपतिले यति कुरा नबुझेको छ र ठुला ठुला चाहिँ वरिष्ठ अधिवक्ताहरूसँग सल्लाह लिनुभएको छ, कानुनी सल्लाहकार पनि राखेको छ।
त्यो त उहाँले आफ्ना कानुनी सल्लाहकारहरूसँग चाहिँ सल्लाह लिँदाखेरि उहाँले यो सल्लाह दिए होला त।
त्यही त होइन यहाँ त अब के गर्नु, सबै अब भक्तिभाव जनाउने छन् अब होइन, अब वकिलहरूदेखि लिएर अब साराहरू चाहिँ आफ्नै पार्टीको कार्यकर्ता अब सबै यस्तै किसिमको छन्। अब उहाँहरूले अब कस्तो सल्लाह दिनुभयो होइन, यो त अब भगवान् जाने, उहाँलाई थाहा होला यो कुरा। अब रामचन्द्र पौडेल पनि अब डेमोक्रेटिक एउटा कल्चरबाट आएको पुरानो एउटा चाहिँ अब सनातन एउटा अब सन्त नेता जस्तो एउटा यस्तो किसिमको थियो नि त उहाँले जुन छवि त होइन, एकदमै अब चाहिँ अबको राष्ट्रपति कस्तो हुन्छ म देखाउँछु भनेर एकदम बाटोमा लुलुलु हिँड्ने खालको ट्राफिक जामहरू नगराएको होइन होइन जे होस् एक किसिमको राम्रो भइसकेको थियो नि त।
हो। त्यो प्रारम्भिक उहाँको त लक्ष्य त राम्रै थियो।
तर अब यो काण्डले गर्दाखेरि उहाँको जिन्दगीभरि दाग लाग्यो र यो उहाँ अब कङ्ग्रेस पनि रहनु भएन, कङ्ग्रेस अब कङ्ग्रेस रहेन, देउबाहरू त कहिले कङ्ग्रेसी थिएन होइन। अनि त्यसो हुँदाखेरि उहाँले जुन अपराध गर्नुभएको छ यो उहाँको चाहिँ अवासन मृत्यु पछाडि पनि यो यसले छोड्दैन र यो राष्ट्र विरुद्धको अपराध हो, संविधान विरुद्धको अपराध हो। र यसलाई उठान गर्ने अहिलेको सत्ताधारीहरू होइन, अब देउबा हुन् कि अथवा चाहिँ अब प्रचण्ड उहाँको टिम अथवा चाहिँ कङ्ग्रेसका अब जननेकपा सम्पूर्ण हुन् नि त एक्लै भएन नि त, यो त यो 10 दलीय गठबन्धन हो नि त, प्रचण्ड आफै पनि होइन नि त। अब उहाँहरूले पनि हामीलाई नैतिकता सिकाउने चाहिँ अथोरिटी गुमाउनु भयो र उहाँहरूले संविधान मिच्ने काम गर्नुभएको छ।
ओके।
अहिलेको जुन पार्लियामेन्ट छ नि, पार्लियामेन्टको विशेष अधिकार र अथोरिटीलाई समेत चाहिँ बाइपास गर्ने कामहरू भएको छ र त्यस अर्थमा चाहिँ के त के भन्दाखेरि गम्भीर रूपमा चाहिँ कानुन र संविधानको उल्लङ्घन गरेमा राष्ट्रपतिले चाहिँ महाभियोग लगाएर हटाउनुपर्छ भन्ने जुन धारा 101 मा व्यवस्था छ नि, यो त गम्भीर चाहिँ के हो भन्दाखेरि यो चाहिँ संविधान र कानुनको उल्लङ्घन भयो। उहाँ संरक्षक होइन कि संविधानको भक्षक बन्नुभयो, संविधान बिगार्ने जस्तो ध्वस्त पार्ने सिस्टम बिगार्ने चाहिँ उहाँले हरकत गर्नुभएको छ। त्यस अर्थमा धारा 101 अनुसार उहाँलाई चाहिँ महाअभियोग लाउनुपर्छ र प्रचण्ड पनि चाहिँ अब सरकारको नेतृत्व भएको हुनाले मन्त्री परिषदको नेतृत्व प्रधानमन्त्रीले गर्ने त्यस्तो विधेयक चाहिँ अब चाहिँ जबरजस्ती उठाएर ल्याएर राष्ट्रपतिलाई चाहिँ सही गर्नु बाध्य बनाउने चाहिँ यो हरकतलाई हेरेर अहिलेको मन्त्री परिषदले भङ्ग गर्नुपर्छ र प्रधानमन्त्रीले आजै राजीनामा दिनुपर्छ र यो प्रतिपक्ष र चाहिँ अरू अब राष्ट्रवादी चाहिँ अब जति पनि संसद चाहिँ अब नेताहरू छन् उहाँहरूले त राजीनामा माग्नु पर्यो र महाअभियोगको चाहिँ प्रोसेसलाई धारा 101 अनुसार चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरा पो त। फेरि यो राष्ट्रपतिले त किर्तै गर्नुपर्छ, किर्तै
त्यो त यो अहिले जसरी सञ्चार माध्यममा सार्वजनिक भएको छ कि यो अघिल्लो एउटा कार्यकालमा चाहिँ यो अगाडि बढेको, राष्ट्रपति कार्यालयसम्म पुगेको, राष्ट्रपति समक्ष पुगेको, त्यहाँ चाहिँ अघिल्लो सभामुखले त्यसलाई अगाडि बढाउनु भएको त्यो सबै देखिन्छ र पछि उहाँले चाहिँ त्यसलाई एउटा हस्ताक्षरले त्यसलाई नाम सच्याएर आफूले त्यहाँ प्रमाणीकरण गर्नुभएको भन्ने खालको एउटा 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 चाहिँ त्यो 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 सार्वजनिक डकुमेन्ट चाहिँ त्यहाँ सार्वजनिक भएको छ।
होइन, त्यही हो, डकुमेन्ट नै त्यही हो, डकुमेन्ट त्यही हो।
त्यो डकुमेन्टले चाहिँ त्यो अलि इलिगल नै देखाउँछ, त्यसले कृति नै देखाउँछ होइन, त्यो के देखाउँछ त्यसले?
होइन, यो त इलिगल भन्दा पनि अब यो त त्यो त जो अब राष्ट्रपतिबाट जुन कागज पास भएको छ नि, संविधान कानुन र संवैधानिक मूल्य मान्यता र संसदीय परम्परा हेऱ्यो भने त त्यो कानुन भइसकेको छैन, त्यो त एउटा रद्दीको टोकरीमा एउटा कागज टुक्रा मात्रै, अहिले पनि रिट पनि परिसकेको अवस्था छ।
ओके। त्यो त यो अब रिटको सन्दर्भले यसलाई कतातिर
यसो छ होइन, त्यो त्यसमा चाहिँ त्यो त कृत्य हो। त्यो त विद्यादेवी भण्डारीको पुरानो राष्ट्रपतिको कोलममा नाम छ, उहाँको सिग्नेचर त्यहाँ हुनुपर्थ्यो। अब यतापट्टि पुरानो हाम्रो चाहिँ अब सापकोटा अब सभामुख होइन, उहाँको चाहिँ उहाँले प्रमाणीकरण गरेर चाहिँ माथि पठाएको हुनाले पहिला उहाँको पालामा यहाँबाट चाहिँ पास भएकोले उहाँको नाम छ।
अग्नि सापकोटा हो सभामुख।
अनि तल चाहिँ विद्यादेवी भण्डारीको त्यो कोलम तलतिर चाहिँ अब चाहिँ राष्ट्रपति अब रामचन्द्र पौडेल प्रमाणित गरे भनेर चाहिँ उहाँले जुन सिग्नेचर नाम गर्नुभएको छ, यो जस्तो एउटा ब्लन्डर, ऐतिहासिक ब्लन्डर, अब कानुनको ब्लन्डर यो के हुनसक्छ? एउटा राष्ट्रपतिको हैसियतले लेभलले त्यत्रो एउटा सादगी होइन, अब 80 वर्ष चाहिँ अब पुगेको अनुभव भएको एउटा नेतृत्वले अब यस्तो खालको चाहिँ अब गर्नुहुन्छ होला, यो खालको चाहिँ हरकतहरू आउँछ होला, अथवा सल्लाह दिनेले पनि यस्ता खालको सल्लाह दिन्छन् होला, अथवा चाहिँ मन्त्री परिषदले पनि यो खालको चाहिँ अब उठान गरेर चाहिँ त्यहाँ पठाउँछ होला भनेर यो एउटा सामान्य होइन एउटा सामान्य विवेक भएको एउटा मान्छेले यो चाहिँ गर्न सक्दैन।
त्यो कल्पना गर्न सकिँदैन होइन सामान्य रूपमा। ओके।
यो किन गरियो, किन दबाब दिइयो होइन, कसले त कसको दबाबमा किन, यो राष्ट्र कसले चलाउँछ, यो होइन यो भूगोल कसरी सञ्चालित छ, साँचो त अन्तै छ है भनेर चाहिँ यो देशको साँचो अन्तै छ भनेर चाहिँ यो बाबुराम भट्टराईले पनि पहिला बोल्नुभएको, अब कृष्णबहादुर मरालले नि बोलेर अहिले पछिल्लो अवस्थामा चाहिँ सुदन किराँतीले पनि हामी मन्त्रीहरू त यता त डम्मी मात्रै रहेछौँ, यहाँ यो त अर्कैको भइसकेको रहेछ भनेर रोइलो गर्नुको यसले पुष्टि गर्छ कि हामी कति सङ्कटमा छौँ होइन। अब हामी को हौँ को होइनौँ भन्ने कुरा हामीले बिर्सिसक्यौँ र हाम्रो अस्तित्व कति सङ्कट, यो भूगोल कति सङ्कटमा छ, यो मुलुक कसले चलाउँदैछ भन्ने कुराको त ठुलो प्रश्न हो नि त। यो त नागरिकता विधेयक मात्रै होइन कि यो प्रमाणीकरण मात्रै होइन कि यो त हाम्रो अस्तित्वको सङ्कटलाई देखाउँछ के।
ओके,
हाम्रो चाहिँ रियालिटी के हो त, राजनीतिक रियालिटी के हो, हाम्रो हैसियत के हो, त्यसलाई पनि यसले चाहिँ पुष्टि गरेको छ र यसलाई हामीले अब ट्र्याकमा नल्याइकन हुँदैन।
अब ट्र्याकमा आउने भनेको चाहिँ जस्तो सम्भावना देख्नुहुन्छ? हुन त यो अब फेरि अदालत समक्ष पुगिरहेको छ, यो रिटको रूपमा प्रवेश गरेको छ, त्यहाँ बहस होला, त्यहाँ कानुनी रूपमा त्यसको छलफल होला, त्यसको निर्कल एउटा डिसिजन पनि आउला। अब ट्र्याकमा आउने बाटो भने चाहिँ के हो त तपाईँले देख्नु, कानुनी हिसाबले चाहिँ के देखिन्छ?
अब ट्र्याकमा आउने बाटो यसो, अब ट्र्याकमा आउने बाटो भनेको अब त्यही अघि मैले भने कि प्रधानमन्त्रीको राजीनामा त्यो त दण्डित त हुनु पऱ्यो नि त, अनि राष्ट्रपतिले महाअभियोग लगाएर त्यो चाहिँ प्रयास गर्नै पर्छ।
अब यो प्रोसेस हुँदै गर्दाखेरि आजदेखि नै अब नागरिकता वितरणको प्रक्रिया चाहिँ सुरु गर्ने भनेर प्रशासनले
ए अनि हो त होइन हो त यसो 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 होइन, त्यही त हो, त्यही त हो त भइसक्यो तुरुन्तको तुरुन्त यसो।
जारी गरिसक्यो।
अब आज अब अन्तरिम आदेश आउला के आउला, आज चाहिँ पेशी छ होइन, सर्वोच्चले हामीले यो बोल्दा बोल्दै अहिले चाहिँ अब के पेशी बहस भइरहेको होला त्यहाँ होइन।
अह अह हो।
अब केही राष्ट्रवादी वकिल अथवा चाहिँ चेतनशील अब नागरिकहरूले चाहिँ अहिलेको अब अदालतसँग चाहिँ ठुलो होप गरेका छन् होइन। संविधान चाहिँ अब नितान्त यो चाहिँ फर्स्ट साइडमै होइन, यो चाहिँ प्रथम दृष्टिमै यो चाहिँ अब संविधान र कानुनको गम्भीर उल्लङ्घन भएको कुरो देखिएको छ र अब यो कानुनी बनिसकेको अवस्था छैन, किनकि प्रक्रिया मिचेर गएको छ नि त। संविधान त्यहाँ चाहिँ अब त्यो राष्ट्रपतिले प्रमाणीकरण गर्दा पनि धारा 61 र चाहिँ 66 जनाएको छ, धारा 113 जनाउनुपर्छ प्रमाणीकरण गर्दाखेरि, धारा 61 र 66 त राष्ट्रपतिको काम कर्तव्य अधिकारको छ। अब विधेयक प्रमाणीकरणको कुरा त त्यसमा त के छ भन्दाखेरि उता चाहिँ धारा 113 चाहिँ लेखिएको छ, धारा 113 चाहिँ यसरी गरेको छु भन्नु पर्यो। 61 र चाहिँ 66ले के गर्नु खोजेको, अब यति कुरा पनि यो राष्ट्रपतिले के गर्नु खोजेको भने होइन कानुन त्रुटि त धारा 113 अनुसार चाहिँ मेन्सन पनि भएको छैन, 61 र चाहिँ 66 छ।
कानुनी त्रुटि चाहिँ तपाईँले देखिराख्नु भएको छ है, त्यो प्रोसेस देखिराख्नु भएको छ होइन?
अब यो गम्भीर त्रुटि त त्यहीँबाटै भइहाल्यो होइन।
ओके,
अनि भनेपछि अब यसलाई के छ भन्दाखेरि यसलाई ट्र्याकमा ल्याउने काम भनेको अब सर्वोच्च अदालत भनेको चाहिँ अब संविधानको रक्षक होइन, अन्तिम चाहिँ अब इन्टरप्रेटर होइन, अब न्यायको चाहिँ अब मन्दिर होइन, अभिभावक समेत भएको हुनाले संविधानको प्रोटेक्टर र चाहिँ अब प्रमोटर पनि अब अदालत भएको हुनाले अब अदालतले यसमा चाहिँ प्रथम दृष्टिमै अब यो खारेज हुन्छ, त्यसलाई चाहिँ अब यो बदर हुन्छ त्यो
त्यो चाहिँ तपाईँले कानुनी हिसाबले हेरिराख्नु भएको छ होइन?
एकदम एकदमै त्यो बदर भागी छ, बदर गर्नै पर्छ भनेर चाहिँ अब मेरो तर्फबाट बहस मैले यहाँको चाहिँ अब स्टुडियोबाटै गरेँ।
ओके, तपाईँले अब यहाँ आफ्नो विचारहरू राख्नुभयो।
एकदम
मैले अब अर्को एउटा सन्दर्भ हुन तपाईँसँग आज मलाई यो धेरै कानुनी कुरा नै गर्नु मलाई मेरो इच्छा पनि छ। नेपालको चाहिँ जस्तो हाम्रो कानुनी न्यायालयबाट तीनवटा न्यायालयबाट कुनै एउटा व्यक्तिलाई दोषी करार गर्छ, उसलाई अपराधी घोषित गर्छ, दण्ड सजाय चाहिँ तोक्छ।
ठिक छ हजुर।
तर राष्ट्रपतिले चाहिँ फेरि आफ्नो एउटा अधिकारलाई प्रयोग गरेर आम माफी पनि दिएको घटना अहिले भर्खरै एउटा घटना जुन एउटा विवादास्पद घटना त्यो पनि रह्यो। अहिले मैले यो राष्ट्रपतिज्यूको दुईवटा कुरा गर्दा एउटा नागरिकता एउटा यो विषय उठिरहेको छ। त्यो चाहिँ खास त्यसले के भनिरहेको छ, त्यसले खास यो कानुनी हिसाबले कानुनी राज्यको कुरा गर्दा कानुनभन्दा पनि माथि अथवा सर्वोच्च अदालतदेखि न्यायालयभन्दा पनि माथि हाम्रो राष्ट्रपतिलाई त्यसरी अधिकार प्रत्यायोजन गरेको छ हाम्रो संविधानले, के देखिन्छ?
कानुन र चाहिँ संविधानभन्दा माथि कुनै पनि निकाय छैन, भगवान पनि छैन हाम्रो मुलुकमा।
जस्तो अस्ति रेशम चौधरीको विषयमा राष्ट्रपतिले दिएको आम माफीको विषयमा तपाईँले ठ्याक्कै कानुनी हिसाबले मात्रै हेर्दाखेरि चाहिँ राजनीतिक पाटो अर्को होला, कानुनी हिसाबले हेर्दाखेरि त्यो सही थियो या गलत थियो भनेर भन्नुहुन्छ, के भन्नुहुन्छ?
त्यो अत्यन्तै अब ठुलो अपराध हो। फेरि हाम्रो चाहिँ फौजदारी अब जुन संहिता छ होइन, त्यसले अब कतिपय अवस्थामा राष्ट्रपतिले चाहिँ माफी दिने ठाउँ पनि छ। त्यसमा चाहिँ अब विभिन्न चाहिँ क्राइटेरिया तोकिएको छ, चालचलन राम्रो भएमा होइन, अथवा 3 वर्षभन्दा चाहिँ अब चाहिँ कम चाहिँ अब सजाय हुने खालको मुद्दाहरू, सामान्य प्रकृतिका मुद्दाहरू, अब स्वास्थ्यको कारणले मानवताको ह्युमानिजमको आधारमा 80-90 वर्ष पुगिसक्यो, हत्या हिंसा ठुलो गरेको छ, बुढा भइसक्यो होइन, उसले चाहिँ जेलभित्रै सजाय भोगिरहेको छ भनेपछि अब उसको सकियो, अब घरमै गएर फ्यामिलीसँग बसोस्, अन्तिम आवरमा चाहिँ घरमा बसोस् र अब जिन्दगी बिताओस्, बाँकी जिन्दगी बाहिर चाहिँ बाहिर संसारमा खुल्ला रूपमा चाहिँ बिताओस् अथवा चालचलन सुध्रिसको, जेल भनेको त दण्ड होइन, सुधारात्मक प्रणालीबाट अगाडि बढ्नुपर्छ भन्ने त्यो एउटा चाहिँ अब यो रिफर्मड एउटा चाहिँ यो क्रिमिनल चाहिँ यो जुन छ थ्योरी छ होइन क्रिमिनल जस्टिसको, त्यो अनुसार हो त्यो राखेको कुरा हो।
भएमा तर उसले चाहिँ उसले सजाय भोगिरहेको छ।
र हाम्रो चाहिँ अब त्यो फौजदारी अपराधी संहिता र फौजदारी न्यायले पनि स्पष्ट भनेको छ। तर पनि जघन्य अपराध होइन, जघन्य भन्दा नि जघन्य हत्या, हिंसा, रेप, अब मानव तस्करीदेखि लिएर अब क्रूर र चाहिँ अमानवीय तरिकाले हत्या गरेको कुराहरूमा चाहिँ र 3 वर्षभन्दा माथि सजाय हुने होइन, अब त्यस्तो खालको फौजदारी अपराधमा चाहिँ जस्तो सुकै अवस्थामा पनि चाहिँ माफी हुँदैन। यो कुरा चाहिँ यो संविधान अथवा चाहिँ हाम्रो फौजदारी चाहिँ अब त्यो अपराध संहिताको चाहिँ अब दफाहरू र त्यहाँको कार्यविधि पनि स्पष्ट तोकेको छ। अनि जुन अब रेशम चौधरीको हकमा चाहिँ अब यहाँले अघि पृष्ठभूमिमा भन्नुभयो कि 3वटै तहको अदालतबाट चाहिँ अब एकदमै चाहिँ छानबिन भएर उहाँलाई पनि सुनाइको मौका दिएर बहस पैरवी भएर प्रमाणकै आधारमा गरेर चाहिँ अब चाहिँ यो जन्मकैद भोगिरहेको व्यक्तित्व हुनुहुन्छ उहाँ होइन। जन्मकैद भनेपछि अब 5 वर्ष बिताइसक्नुभयो भनेपछि 94 2094सम्म उहाँले जेलमा बस्नु पर्ने जुन अवस्था छ होइन। अब यसमा चाहिँ राजनीतिक सत्ताको लेनदेनको लागि आफ्नो सत्ता टिकाउने एउटा सत्ताको बैशाखीको लागि चाहिँ अब यसमा चाहिँ जुन अहिले चाहिँ हरकत भएको छ, लेनदेन र उनलाई छुटाउने काम भएको छ। अब यो चाहिँ हाम्रो फौजदारी न्यायको अब सिद्धान्तको विपरीत छ, हाम्रो फौजदारी संहिताको विपरीत छ। यो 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 पीडितहरूको हक, राइट टु हक छ नि होइन, उनीहरूको चाहिँ अब हकको विरुद्धमा छ। त्यो गम्भीर अपराध थियो। अब 6-7 जना राष्ट्रसेवक मारिएका छन्। एसएसबी लेभलको चाहिँ अब चाहिँ राष्ट्रसेवकलाई चाहिँ 18 ठाउँमा भालाले घोचेर मारिएको छ, एउटा नाबालक समेत चाहिँ मारिएको छ र 8 जनाको हत्या भएको छ। त्यो एउटा चाहिँ नरसंहार थियो ठुलो 21st सेन्चुरीको, यसलाई कोत पर्व हो भनेर पनि अब धेरैले भनेका छन् होइन। अनि भनेपछि यसलाई राजनीतिक रङ दिएर चाहिँ जुन उहाँलाई छुटाउने काम भएको छ। अब हत्या गर्ने, बलात्कारी यस्तो अमानवीय तरिकाले मार्ने जोसुकैलाई पनि 6 महिना जेल परेपछि अब हरेक वर्ष गणतन्त्र दिवसको दिन अब आफ्नो कार्यकर्तालाई अब छुटाउने बाटो खुलो होइन राजनीतिक रूप लिएर। यो त राजनीतिक कार्य थियो, यो त हत्या होइन, राजनीतिक थियो यो चाहिँ भन्ने किसिमको गरेर अब त्यसरी चाहिँ छुटाउने हाम्रो चाहिँ साथीहरूले परिपाटी गरे होइन। यो गम्भीर अपराध हो। प्रधानमन्त्री आफै अब 5000 जना चाहिँ मारेको चाहिँ मुद्दा खेपिरहनु भएको छ
यसमा यही विषयमा जस्तो रेशम चौधरीको विषयमा चाहिँ फेरि त्यो पीडितहरूले चाहिँ एक खालको फेरि उहाँले चाहिँ न्यायको याचना गरेर फेरि गइराख्नु भएको छ नि होइन, गएको छ नि होइन।
होइन। त्यसमा पनि रिट परेको छ।
त्यो विषयमा चाहिँ जस्तो अब अदालतको भूमिका के हुनसक्छ? अदालतले फेरि त्यसमा फेरि हस्तक्षेप गर्न सक्ने अवस्था हुन्छ कि हुँदैन?
अब अदालतको भूमिका ठ्याक्कै अब त्यसमा पनि त्यसलाई अब बदर गर्ने सक्छ सक्छ सक्छ, एकदम बदर गर्नुपर्छ
बदर गर्न सक्ने उसले सक्छ होइन। यदि यो भयो भने, बदर भयो भने यो हाम्रो एउटा सिद्धान्त छ नि होइन, यो कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको बिचको यो शक्ति सन्तुलनको कुरा, त्यसमा चाहिँ अब यसले के एक खालको टसल क्रिएट गरिदिइरहेको छ, गर्न सक्छ अथवा गर्दैछ भनेर भन्यो भने चाहिँ के हुन्छ अब?
होइन। शक्ति पृथकीकरणको जुन theory of separation of powers भन्छ नि, त्यही अनुसारै त्यसलाई बदर गर्ने त हो नि। कार्य यसले त काउन्टर गर्यो, यसले त चेक एन्ड ब्यालेन्सको काम गरेको मानिनेछ। किनकि कार्यपालिकाले चाहिँ शक्तिको आधा शक्तिको दुरुपयोग गर्यो, शक्तिको दुरुपयोग गर्नु हुँदैन है।
दुरुपयोग गर्यो, न्यायपालिकामाथि पनि उसले हस्तक्षेप गर्यो।
यो होइन, हस्तक्षेप अपमान हाम्रो अवहेलना पनि भयो, अपमान गर्यो र सँगसँगै कानुनमा नै यो छ र न्याय त मर्नु हुँदैन, हामी त न्याय दिने हो र कानुन अनुसार जोसुकै होस्, प्रधानमन्त्री होस् कि राष्ट्रपति होस् कि अब जसले गरे पनि त्यसले चाहिँ दण्डको चाहिँ भागी हुनुपर्छ।
एक्ज्याक्टली।
त्यसो हुनाले राष्ट्रपतिको जुन आममाफी दिने मन्त्री परिषदको निर्णय र राष्ट्रपतिले जुन गरेको हरकत चाहिँ त्यो चाहिँ अब चाहिँ माफी लागेको छैन र यो चाहिँ यो उसलाई यो निर्णय चाहिँ बदर गरिन्छ भनेर चाहिँ गर्दाखेरि त चेक एन्ड ब्यालेन्स पो भयो त, थ्योरी अफ सेपरेसन अफ पावर्सलाई पो त्यसले त बढावा दिएको भयो त।
तपाईँ एउटा कानुनको प्राध्यापक भएको हिसाबले चाहिँ यो विषयमा चाहिँ अब अदालतको एक खालको
हामीले यसरी बुझ्नु पर्यो। एकदमै ठुलो रोल आएको छ, अदालतको रोल आएको छ। अघि मैले भने नि, यो भएन भने त यो जुन अहिले रेशम चौधरीलाई छुटाउने काम भयो नि, यो सत्ताको लेनदेन, सत्ता टिकाउनको लागि होइन। अहिले हाम्रो नेता नेतृत्व यस्तो देखियो कि सत्ता टिकाउन र पोस्ट पदको लागि जस्तो सुकै सम्झौता पनि गर्ने, जस्तो सुकै अपराध पनि गर्ने, जस्तो सुकै सम्झौता जोसुकै शक्तिसँग विदेशी हो कि राष्ट्रिय होस् सम्झौता गरिदिने होइन। अब त्यो किसिमको परिपाटीको यो एकदमै चरम सीमा हो। राजनीतिलाई चाहिँ अपराधीकरण गर्ने र राजनीतिलाई भ्रष्टीकरण गर्नेको यो चाहिँ सबैभन्दा माथिल्लो स्तरीय चरम सीमा हो र यो दण्डहीनताको चाहिँ एकदमै चरम सीमा हो। अघि भने नि 5000 जना चाहिँ अब हत्याको सिलसिलामा हाम्रो प्रधानमन्त्री जेल अहिले चाहिँ अदालतले चाहिँ मुद्दा खेपिरहनु भएको छ, 17,000 मारेको आरोपहरू छ। सङ्क्रमण अहिले 10 वर्ष जनयुद्ध भएको कसैले पनि दण्डित भएको छैन। यो सत्यनिरूपण आयोग त्यतिकै पेन्डुलर बनाएको अवस्थामा जुन यो थपिरहेको छ नि, अब यो भनेको के भन्दाखेरि दण्डहीनताको पराकाष्ठा जो पीडितहरूलाई झनै पीडित बनाउने, पीडितहरूमाथि झनै चाहिँ नुनचुक छर्किने काम र सँगसँगै भविष्य अघि भने नि भविष्यबाटमा यस्तै किसिमको प्रकृतिको अपराधलाई आफ्नो कार्यकर्ता जोगाउने खेलको रूपमा र भविष्यबाटमा चाहिँ सिकेर राउतका कार्यकर्तादेखि लिएर अब यो हाम्रो चाहिँ उपेन्द्र यादवका कार्यकर्ता छन् नि, मधेस आन्दोलनको त्यति बेला भएका माओवादीकै पनि कतिपय चाहिँ हत्यामा चाहिँ जेल भोगिरहेका छन् अहिले माओवादीकै पनि, भनेपछि उनीहरूलाई समेत छुटाउँछन्। र अब भट्टीमा चाहिँ 12 जनालाई जिउँदै जनाउने आफ्ताब आलमहरूलाई समेत काङ्ग्रेसको होइन होइन त्यो टार्गेट त त्यही हो, टार्गेट त्यही हो।
कतिपयले त त्यतातिर पनि इङ्गित गरिरहेका छन् होइन, त्यतै नै छ भनेर पनि आइरहेछ।
अनि टार्गेट अब हो त भइसकेपछि अब यो भनेको कर्मचारी अपराधी हो, यो राज्य चाहिँ फेल स्टेट होइन, असफल राष्ट्र, सँगसँगै यो चाहिँ क्रिमिनल माफिया स्टेटमा चाहिँ परिणत हुँदै गएको अवस्था हो। र राज्य चाहिँ माफियाहरूले चलायो, गुन्डाहरूले चलायो र यो चाहिँ अब गुन्डागिरी र चाहिँ अब यो दण्डहीनताको अवस्थाको चरम सीमा र दादागिरी गुन्डागिरी माफिया र क्रिमिनल स्टेटमा चाहिँ यो चाहिँ परिणत भएको अवस्था हो भनेर चाहिँ भन्नु।
यो
जति नै भर्सना गर्दाखेरि पनि यो चाहिँ काफी हुँदैन। अब अन्तिम अस्त्र अब अदालतले अब नेपाली एकदम
त्यही त मैले अब यो अवस्थामा चाहिँ अब निर्णायक भूमिका भनौँ अथवा हामीले आशा गर्ने ठाउँ चाहिँ अब के चाहिँ बाँकी रहिरहेछ त?
अब आशा गर्ने ठाउँ भनेको अदालतै हो, किनकि मुद्दा परेको छ, भिक्टिमहरू चाहिँ रोइलो गरिरहनुपर्छ, सडक आन्दोलनमा हुनुहुन्छ होइन, कराएको कराई हुनुहुन्छ।
अब
हामीले भिक्टिम पनि हाम्रो आँखाले देखेको छ, साथीहरू यस्ता छन्, हामी झन् पीडित भयौँ, राज्यले हामीले अन्याय गर्यो र राज्य चाहिँ अब यो राज्य चाहिँ झनै पीडक भयो, पीडकहरूले चलायो, न्याय पाऊँ भनेर चाहिँ उहाँहरू चाहिँ त्यहाँ जानुभएको छ। अब रेशम चौधरी अब एकदमै छाती फुलाएर हिँडिरहनु भएको छ, उहाँ हत्या भएकै ठाउँमा चाहिँ अब जुन पीडितहरूकै अगाडि चाहिँ फुलमाला चाहिँ लगाएर हिँडिरहनु भएको छ। जेलमै बसेको बेला श्रीमतीलाई अब मन्त्री बनाउनु भयो होइन, अब अर्को वर्ष 84मा अब हामी चाहिँ यो देश चलाउँछौँ, प्रधानमन्त्री हुन्छौँ हामी भनेर चाहिँ अब यसरी पनि अब होइन उहाँले दिइसक्नु भनेपछि अब यो अवस्थाले मुलुकलाई कहाँ पुऱ्याउँछ, पीडितको चाहिँ अब चाहिँ हालत के होला होइन, अब यो त द्वन्द्व जे गरे पनि हुँदो रहेछ है भन्ने किसिमको चाहिँ यसले चाहिँ परिपाटी विकास गर्छ।
त्यो त स्टेटमेन्ट नै दिइसक्नु भयो नि अब होइन।
र हाम्रो संवैधानिक मूल्य मान्यता अब जुन छ नि, अब जस्टिस न्यायका कुराहरू, पिस एन्ड जस्टिस त्यो चाहिँ सँगसँगै हिँड्छ होइन, शान्ति र चाहिँ न्याय त सँगसँगै हिँड्ने हो नि त। भनेपछि यस्तो अवस्थामा यो संविधान कानुनको के अर्थ भयो र संविधान कानुन र हाम्रो फौजदारी न्यायको सिद्धान्तलाई नै धुलिसात गर्ने काम चाहिँ अब भएको छ। अब यसबाट सम्पूर्णले सोच्नुपर्छ। राष्ट्रवादी अब सांसदहरू हरेक दलका चाहिँ अब सचेत अब सांसदहरू छन्, नयाँ शक्तिहरू भन्ने छन्, नयाँ दलहरू भन्ने छन् होइन, सिभिल सोसाइटी अब सबैले चाहिँ अब सदन सडकबाट चाहिँ अब यसलाई चाहिँ उ गर्नु पर्यो र पार्टीभित्रै चाहिँ हामीले चाहिँ एक किसिमको चाहिँ अब रिफर्म चाहिँ सुरु गर्नुपर्छ। यी खराब नेतृत्व अब यी चाहिँ सत्ताखोर नेतृत्वहरूलाई क्रमशः विस्थापित गर्दै गएर अब यसरी अगाडि बढ्नुपर्छ होइन। अरू त कुनै उपाय नै छैन र हामी आफै परिवर्तन हुनुपर्छ, हामी हाम्रो पाइला हामी आफै टेक्नुपर्छ र विदेशीको बुई चढ्ने र अरूको चाहिँ अब बहकामा हिँड्ने बानीको हामीले अन्त्य गर्नुपर्छ र क्रमशः चाहिँ रिफर्म हुँदै हाम्रो सोच समेत परिवर्तन गरेर चाहिँ हामी चाहिँ अगाडि बढ्नुपर्छ। अब यही हो, अब अरू त कुनै उपाय नै छैन।
हुन्छ डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद छ, धेरै महत्त्वपूर्ण सन्दर्भमा आफ्नो विचारहरू राखिदिनु भएको छ। खास गरी एक खालको यो दुविधाहरू, संशयहरू अहिले पछिल्लो समयमा चाहिँ पैदा हुन खोजेको छ यो सबै क्षेत्रमा, खास गरी कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाकै सन्दर्भमा पनि कतिपय सन्दर्भमा संशयहरू, कतै हामी आम नागरिकले न्यायपालिकामा गइसके पछाडि पनि न्याय पाउँदैनौँ कि भन्ने खालको एक खालको त्यो दुविधा पनि सिर्जना हुन खोजेको छ। यो बिचमा पनि यहाँले एक खालको प्राज्ञिक हिसाबले त्यसलाई यहाँको सल्युसन चाहिँ यो हुनसक्छ, यहाँका सुझावहरू, यहाँका विचारहरू, खास गरी अनुभव पनि यहाँ प्राध्यापन पनि गर्नुहुन्छ, आफ्नो विचारहरू राखिदिनु भयो। हाम्रो तमाम दर्शक श्रोताहरूको बिचमा हामीलाई समय दिनुभयो, म यहाँसम्म आइदिनु भयो, म यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु।
हस्, नमस्कार, धन्यवाद।
हजुर दर्शकवृन्द, आजको सिधा कुरामा हामीले धेरै पक्षको बारेमा चर्चा गऱ्यौँ। पहिलो चरणमा हामीले प्रधानमन्त्रीको भारत भ्रमण कति सार्थक को विषयमा छलफल गऱ्यौँ भने दोस्रो चरणमा खास गरी अहिले यो न्यायिक क्षेत्रमा भनौँ अथवा न्यायिक निरूपण गर्ने विषय चाहिँ अझ जटिल बन्दै गइरहेको, खास गरी यो तीनवटा पक्ष, खास गरी कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको यो शक्ति सन्तुलनको कुरा, त्यो पृथकीकरणको कुरा संविधानले एउटा स्पष्ट रूपमा यसरी व्यवस्थापन गरेको छ। र कतिपय सन्दर्भमा चाहिँ यो अधिकारको कुरा भनौँ अथवा यो शक्तिको बाँडफाँडमा को विषयमा पनि कुनै न कुनै ढङ्गले चाहिँ त्यहाँ हस्तक्षेप हुन खोजेको जस्तो पनि देखिएको छ। यसले मुलुकलाई कतातिर लैजाला, यसले झनै जटिल मोडतिर पो लैजाला कि भन्ने पनि देखिएको छ। खास गरी प्रसङ्गमा हामीले उठाउन खोजेको विषयवस्तु चाहिँ के हो भने यो नागरिकता सम्बन्धी विधेयकका बारेमा राष्ट्रपतिले एक खालको आफ्नो अधिकार त्यहाँ चाहिँ प्रयोग गरिदिनु भएको छ, क्याबिनेटले एक खालको डिसिजन गरिदिएको छ, अदालतले एक खालको चाहिँ उसले आफ्नो एउटा न्यायिक निरूपण गर्न खोजेको जस्तो पनि देखिन्छ। सँगसँगै अदालतले निर्णय गरिसकेको विषयमा पनि राष्ट्रपतिले फेरि त्यहाँ अर्को खालको निर्णय गरिदिनु भएको छ। अब यो सबै परिवेशले चाहिँ कतै हामी अर्को बाटोतिर पो लागिरहेका छौँ कि मुलुकमा चाहिँ हामीले जुन परिकल्पना गरेर हामी अगाडि बढिरहेका छौँ, मुलुकमा सङ्घीयता आएको थियो, गणतन्त्र आएको थियो, लोकतन्त्र आएको थियो, त्यो यी सबै चिजहरूमा चाहिँ यसले कुनै न कुनै ढङ्गले चाहिँ नकारात्मक प्रभाव पार्छ कि भन्ने विषय पनि संशय पनि कता कता उठ्न थालेको छ। नागरिक तहमा एक खालको नैराश्यता सिर्जना पो हुन थालेको छ। यद्यपि यी सबै चिजहरूको बिचमा पनि केही त्यस्ता आशा गर्नुपर्ने ठाउँ अझै पनि बाँकी रहेको छ भन्ने पनि रहेको छ। हामीले के विषयमा चाहिँ हामी आशा गर्न सक्छौँ, कसरी आशाको किरण चाहिँ त्यहाँ सिर्जना गर्ने भन्ने विषयमा पनि हामीले आजको श्रृङ्खलामा चर्चा गर्ने कोसिस गऱ्यौँ। हामीसँग एकजना त्यस्तै प्रबुद्ध व्यक्तित्व हुनुहुन्छ जो लामो समयदेखि उहाँ प्राध्यापन पनि गर्नुहुन्छ, अझ प्राध्यापन पनि कानुनको विषयमा चाहिँ उहाँ प्राध्यापन गर्दै आउनुभएका विश्लेषक एवं प्राध्यापक डाक्टर ज्ञान बस्नेत आज मेरो भावना हुनुहुन्थ्यो। आजको सिधा कुरा यति नै। सिधा कुराबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।